सीतालाई प्रचण्डको थप्पड। पुष्पकमल दाहाल प्रचण्ड धेरै नेताहरूको प्रेरणाका स्रोत हुन्। सशस्त्र द्वन्द्व हुँदै अहिले सत्तामा रहेको सबैभन्दा ठूलो पार्टीको पनि उनी नेतृत्व तहमा छन्। थुप्रै मानिसको त्याग बलिदानसँगै उनले गरेको संघर्षका कारण अहिले उनी सफल नेतामा गनिन्छन्। जीवनमा उनले भोगेका दुःखको पाटो पनि पक्कै कम छैन। तर 51औं विवाह उत्सवको अवसरमा एउटा लुकेको पाटोबारे चर्चा गर्न मन लाग्यो। श्रीमान श्रीमतीबीच ठाकठुकलाई हाम्रो समाजमा सामान्य रूपमा लिने गरिन्छ, परालको आगोको संज्ञा दिइन्छ। यद्यपि पछिल्लो समय सानो झगडाले नै घरेलु हिंसाको रूप लिएर सम्बन्ध विच्छेदसम्म पनि पुग्ने गरेको छ। केही समय अघि मैले थप्पड शीर्षकको एउटा फिल्म हेरेको थिएँ, जहाँ श्रीमानले रिसको झोकमा श्रीमतीलाई लगाएको एक थप्पडले ल्याएको तरङ्गलाई देखाइएको थियो। समाजले एक थप्पडलाई सामान्य रूपले हेर्ने गर्छ, तर एक थप्पडले दिने शारीरिक पीडा क्षणभरमा हराउला, तर मानसिक पीडा हत्तपत्त हराउँदैन। विषालु काँडा झैँ मनमा बिजेर बस्छ। सीताले पनि जमानामा प्रचण्डको थप्पड भेटेकी रहेछन्। उनको मनले त्यो कुरा कति सहजै बिर्सन सक्यो वा सकेन उनलाई नै थाहा होला। तर विवाह उत्सव मनाइरहँदा र थप्पड फिल्म भर्खरै हेरेकाले माई संसार नामक वेबसाइटमा सालोक्यले एक वर्ष अघि लेख्नु भएको ब्लग तपाईहरूलाई पनि सुनाउन मन लाग्यो। एकपटक हामी साथीहरू प्रचण्डको अन्तर्वार्ताका लागि गएका थियौँ। त्यति बेला उनको निवास लाजिमपाटमा थियो। अन्तर्वार्ताको क्रममा छोरा प्रकाश बारम्बार आउँथे, तर केही हस्तक्षेप गरेका थिएनन्। हामी बीच कुराकानी भइरहेको थियो। एकैपटक कोठाको ढोका खोलेर सीताले भनिन्, अब त विलम्ब भो, अनि ढोकाको आवाज आउने गरी रिसाएर डड्याम्म बन्द गरिदिन्। हामी छिटो छिटो कुराकानी सकाएर फर्कियौँ। यो घटनाले प्रचण्डको समयप्रति श्रीमती सीताको चासो प्रष्ट देखाएको थियो। श्रीमानप्रति श्रीमतीको हैकम नेता होस् कि जनता, जसको घरमा पनि चल्ने रहेछ भनेर सोचेका थियौँ। तर उनै श्रीमतीलाई जमानामा कुटेको खुलासा एउटा पुस्तकमा भएको थियो। जनयुद्धमा पनि उनी साथै रहिन्। टाउको मोल तोकिएको बेलादेखि देशका प्रधानमन्त्री हुँदासम्म प्रचण्डलाई सीताले साथ दिइरहेकी छिन्। उनै सीतालाई प्रचण्डले पैसा दिएन भनेर ड्यामकी ड्याम कुटेको कुरा अनौठो लाग्ने रहेछ। 2051 सालतिरको कुरा रहेछ। प्रचण्ड त्यति बेला नेकपा मोटो मसालका हर्ताकर्ता, जनयुद्धको नीति पार्टीले पारित गरिसकेको, जनयुद्ध भनेर कागजमा लेखेर मात्र त भएन, हतियारदेखि अरू सामान किन्नै पर्यो। त्यसका लागि पार्टीले केन्द्रीय समितिमा रहेका सदस्यहरूबाट आर्थिक सहयोग लिने निर्णय गर्यो। पार्टीका महामन्त्री रहेका प्रचण्डको भागमा परेछ 8,000 रुपैयाँ। 8,000 रुपैयाँ अहिले सुन्दा धेरै पैसा जस्तो लाग्दैन, तर त्यति बेला धेरै नै थियो। पार्टीको निर्णयपछि अरू नेताहरूले धमाधम आफ्नो भागमा परेको पैसा बुझाउन लागे। प्रचण्डले पनि बुझाउनु पर्ने भयो अनि उनले घर सल्लाह गरेछन्। 8,000 रुपैयाँ कहाँ पाउनु, घरमा थिएन, तत्काल जुटाउन पनि सक्ने स्थिति छैन। हेर बुढी, हाम्रो त्यो एक गट्ठा जग्गा बेचेर भए पनि पैसा त बुझाउनै पर्छ भनेर प्रचण्डले सीतालाई भने। तर सीताले मानिनन्। कुनै पनि हालतमा जग्गा बेच्न नदिने अडान लिइन्। प्रचण्ड चुप बसे त्यति बेला। त्यति बेला प्रचण्ड बस्थे चितवनको भीमसेन नगरमा। पार्टीका अरू सदस्यहरू पनि प्रचण्ड बसेको ठाउँ वरपर नै डेरा लिएर बस्थे। अरू नेताहरूले पैसा बुझाइसक्दा पनि पार्टी प्रमुख प्रचण्डले बुझाएका थिएनन्। एक दिन प्रचण्ड पत्नी सीता गुवा गुवा रुँदै नजिकै रहेको कमरेडहरूको डेरामा पुगेछिन्। त्यति बेला कोठामा खम्बसिंह कुँवर, काजी साहब, दिपेन्द्र शर्मा र ईश्वरी प्रसाद दाहाल असारे काका थिए। पछि प्रचण्डका भाइ नारायण दाहाल र इन्द्रविलास पौडेल पनि आइपुगेछन्। यो प्रसङ्ग उनै असारे काकाले लेखेको संघर्षका पाइला नाम पुस्तकमा प्रचण्ड र सीताबीच विवाद शीर्षकमा उल्लेख भएको खुलासा जनआस्थाले गरेको थियो। पैसाका लागि जग्गा बेच्न नदिने अडान राखेकी सीतालाई प्रचण्डले अरू केही नपाएपछि घरमै राखेको ठूलो खाले छाताको डाँठले ढुट्याएपछि उनी रुँदै गुहार माग्न आएको प्रसङ्ग उल्लेख गर्दै असारे काकाले लेखेका छन्, हामीलाई समस्या परिहाल्यो। आफ्नो नेताको घर परिवारको झगडा समाधान गर्नु थियो। आन्तरिक रूपमा समाधान गर्न हामी लाग्यौं, तर यस घटनाले पार्टी पंक्तिमा निकै ठूलो तरङ्ग आयो। सबै कमरेडले पैसा बुझाइसक्दा पनि आफूले दिन नसकेको र यसको कारण स्वास्नी सीता नै रहेको ठहर गर्दै यही झोकमा प्रचण्डले सीतालाई छातै छाताले भकुरेका रहेछन्। लगातार लोग्नेको आक्रमणबाट बच्नकै लागि उम्किएर गुहार माग्न पुगेकी रहेछिन्। किताबमा लेखिएको छ, प्रचण्ड र सीतालाई राखेर समस्या समाधान गर्ने काम भयो। त्यति बेला मध्यस्थता गर्ने कमरेडहरूले यस काण्डमा प्रचण्डले नै अति गरेको महसुस गरे।
उनीहरूको निष्कर्ष थियो, आखिर पार्टीको निर्णय लागू गर्न भन्दै प्रचण्ड यो स्तरमा नउत्रिन पर्थ्यो। उता सीताको जिद्दी स्वभावलाई पनि कमरेडहरूले इङ्गित गरेका थिए। सीताले पनि आफ्ना कमजोरी स्वीकार्नुपर्छ, सो जग्गामा प्रचण्डको पनि हक छ भनेर सीताले नबुझेर जिद्दी गरेकी थिइन्। त्यति बेला अरू कमरेडले महामन्त्री रहेका प्रचण्डलाई भने कि नेतृत्व भएर त्यस्तो उत्तेजित हुनुहुँदैन थियो। अन्त्यमा यसको समाधान नेता कमरेडहरूको रोहबरमा प्रचण्ड र सीता दुवैले गल्ती स्वीकार गरी आत्मआलोचना गरी टुङ्ग्याइएको थियो। लोग्नी स्वास्नीको झगडा परालको आगो। हरेक घरमा लोग्नी र स्वास्नी बीच झगडा भएकै हुन्छ। त्यसैले यही कुरालाई एनिभर्सरीको दिनमा किन उठाइस निम्छरो ब्लग भनेर नभन्नुहोला है। यसो रोचक लागेर सम्झाइदिएको कुरा। सालोक्यले ब्लगको अन्त्यमा लेखेका छन्, प्रचण्ड र सीताले 50औं वैवाहिक वर्षगाँठ निकै धुमधामले मनाएका थिए। सीताको रहर पूरा गर्न प्रचण्डले पञ्चेबाजा बजाएर पुनः विवाह समेत गरेका थिए। एकमात्र छोरा प्रकाश दाहालको निधन भएपछि प्रचण्ड पत्नीको स्वास्थ्य अवस्था बिग्रिँदै आएको छ। उनकै रहर पूरा गर्नका लागि यस्तो कार्यक्रमको आयोजना गरिएको थियो। प्रचण्ड र सीताले विक्रमसम्म 2026 साल वैशाख 26 गते माघी विवाह गरेका थिए।